अब अभिनेत्री शिल्पा पोखरेल पक्राउ पर्न सक्ने। अभिनेत्री शिल्पा पोखरेल र निर्माता छविराज ओझा बीचको विवाह र डिभोर्सको काण्डमा नयाँ मोड आएको छ। गुपचुप विवाह गरेका फिल्म अभिनेत्री र निर्माताले विवाह गरेको 2.5 वर्षपछि मात्रै विवाह दर्ता गरेका थिए। विवाह दर्ता गरेको 6 महिना पनि नबित्दै शिल्पाले छवि विरुद्ध प्रहरीमा उजुरी दिएर डिभोर्स गर्ने प्रक्रिया सुरु गरेकी थिइन्। तर यसैबीच अचानक छविका 4 जना श्रीमतीहरूमध्ये पहिलो श्रीमती हेमा ओझा देखा परिन् बहुविवाहको मुद्दा लिएर। त्यसपछि शिल्पा र छवि दुवैलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। त्यही पक्राउ पुर्जी विरुद्ध शिल्पाले उच्च अदालत पाटनमा निषेधाज्ञाको रिट दायर गरेकी थिइन्। उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गरेपछि शिल्पा वारिस मार्फत सर्वोच्च पुगेकी थिइन्। शिल्पाको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीशको इजलासले शिल्पालाई तत्काल पक्राउ नगर्न आदेश दिएको थियो। तर अहिले शिल्पा पोखरेलको उक्त रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अब उनको विरुद्धको पक्राउ पुर्जी फेरि सक्रिय भएको छ र उनलाई प्रहरीले कुनै पनि बेला पक्राउ गर्न सक्छ। छविराज ओझाले 3 चोटि विवाह गर्दासम्म चुपचाप रहेकी उनकी जेठी श्रीमती हेमा ओझाले पनि अहिले आएर अधिकार खोजेकी छिन्। अहिले हेमा ओझाले श्रीमान छविराज ओझा र छविराजकी कान्छी श्रीमती शिल्पा पोखरेल विरुद्ध बहुविवाहको मुद्दा दायर गरेकी छिन्।
यहाँको जुन पहिलो श्रीमती हुनुहुन्थ्यो नि, उहाँ धरानमै हुनुहुन्छ या कता के हुनुहुन्छ, के छ उहाँसँग चाहिँ तपाईँ कसरी सेपरेट हुनुभएको हो?
होइन, उहाँ होइन, हुनु त उहाँ त उहाँसँग भएको त धेरै 49 साल थियो।
तपाईँको बाल विवाह भएको थियो,
बालविवाह पनि नभनौँ, 18 उन्नाइस वर्षको माघी होइन, लभै बिहा।
माघी विवाह भएको कति वर्ष सँगै बस्नु भएको थियो?
हामी बस्यो नि, अब दुईवटा छोरा छन् उतापट्टि होइन, दुईवटा छोरा छ, छोराहरू पनि अहिले आफ्नो गरेर खाइरहेछन्।
हजुर।
एकजना अस्ट्रेलियामा छ छोरा, एकजना चाहिँ यहीँ हुनुहुन्छ होइन।
दुई छोराकी आमा हेमाले श्रीमान ओझा र सौता पोखरेल विरुद्ध महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको मुद्दा दायर गरेकी हुन्। यसअघि शिल्पा पोखरेलले श्रीमान छविराज ओझा विरुद्ध घरेलु हिंसा गरेको भन्दै प्रहरी परिसर टेकुमा नै निवेदन दिएकी थिइन्।
आज मेरो यस्तै यस्तै लफडाले आज 1 देखि 4 पुग्यो बिहा गरेको, र अहिले बजारमा तपाईँको त 4वटा बुढी भन्ने।
शिल्पा पोखरेल र छविराज ओझा बीचको विवाह र त्यसपछिका घटनाक्रमहरू यस्ता छन्। अभिनेत्री शिल्पा पोखरेलले निर्माता छविराज ओझाकी चौथी श्रीमती बनेर ओझा निवासमा भित्रिएकी थिइन्। शिल्पा र छविले 2073 सालको दशैंमा गोप्य रूपमा विवाह गरेका थिए। उनीहरूले लामो समयसम्म आफ्नो विवाहलाई लुकाएर राखे पनि गत वर्ष निर्माता ओझाले भने आफूहरूले विवाह गरिसकेको स्वीकार गरेका थिए। म्युजिक भिडियोमा काम गरिरहेकी शिल्पालाई छविराज ओझाले आफ्नो चलचित्र लज्जा मार्फत फिल्म अभिनयमा भित्राएका थिए। त्यसपछि 2075 सालको पुस 11 गते यी दुईजनाले विवाह दर्ता गरेका थिए। 2076 साल असार 24 गते शिल्पाले छविमाथि कुटपिट गरेको भन्ने उजुरी गरिन् प्रहरीमा।
जे पर्यो मैले भोगे, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ।
त्यसको 2 हप्तामा 2076 साल साउन 5 गते हेमा ओझाले बहुविवाहको उजुरी गरिन्। त्यसपछि जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्यो।
छवि ओझा त अब जेल जानुहुन्छ, 5 वर्षसम्म जेल सजाय हुन सक्छ।
2076 साल साउन 29 गते सो पक्राउ आदेश विरुद्धमा शिल्पाले रिट दायर गरिन्। त्यसपछि भदौ 1 मा शिल्पालाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश जारी भएको थियो। अनि आज 2076 साल कार्तिक 26 गते सो रिट खारेज भएको छ। अर्कोतिर छविराज ओझा त्यस बेलादेखि नै सार्वजनिक भएका छैनन्। पक्राउ नगर्न अन्तरिम आदेशपछि शिल्पा सार्वजनिक रूपमा देखिए पनि अब भने उनी पक्राउ पर्ने सम्भावना छ। के अब शिल्पा पक्राउ पर्छिन् होला त? यी दुई बीचको सम्बन्धको भविष्य के होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
होइन, सबभन्दा मनपर्ने भनेकै मैले भनिहालेँ नि, उसको जुन हामी त अब सिनेमाको काममा भेटेको हो नि त, पर्सनल अझ सिनेमाको कामले गर्दाखेरि नै अब बिस्तारो उहाँ राम्रो लाग्न थाल्यो होइन। उहाँको आँखा पनि राम्रो छ होइन, अब उहाँलाई हेर्दा लुक्स वाइज पनि राम्रो हुनुहुन्छ होइन। अब यो कुरा सबै कुरा राम्रो भएपछि त सबै कुरा मिल्ने हो होइन। अब नराम्रो भनेको चाहिँ उहाँ अलिक सुन्नुहुन्न, च्याट्ट रिसाउनुहुन्छ, त्यो चाहिँ अलिकति उहाँको। मेरो तर्फबाट डिभोर्स हुँदैन यो क्लियर। मैले उहाँलाई अहिले पनि भने, लास्टमा उहाँ डिएसपी साहबको अगाडि पनि मैले भने, तपाईँ सोच्नुहोस्, धेरै उचालेर थेचारेर नगर्नुहोस्, मिडियामा आयो के भयो त, हाम्रो बिहा भएको कुरा झन् मजाले खुलेर आयो, आएको थिएन, राम्रोसँग आयो होइन, झन् मजाले बस्छौँ, अब झन् मजाले रमाइलो, अब कति कुरा तपाईँले कम्प्रोमाइज गर्नुहोस्, कति कुरा मैले गर्छु होइन, मिलेर जाउँ।
पाल्नु कस्तो देखिन्छ भनेर भनेको थिएँ। अनि उहाँ कुन भिलेनको सुटिङबाट आउँदाखेरि पालिराख्नु भएको रहेछ। अब मलाई मनपर्छ।
अभिनेत्री शिल्पा पोखरेलको जीवनी। नेपाली फिल्म लज्जा मार्फत नेपाली सिन क्षेत्रमा भित्रिने बित्तिकै अभिनेत्री शिल्पा पोखरेल 50 वर्ष काटिसकेका सोही फिल्मका निर्माता छविराज ओझाकी गर्लफ्रेन्ड भनेर पनि चर्चित भएकी थिइन्। त्यसपछि उनी हवलदार सुन्दली बनिन् अनि किस्मत 2 फिल्मकी नायिका बनेकी शिल्पा पोखरेलले छविराज ओझाको चौथो फिल्म मङ्गलम बनाउँदा अभिनेत्रीको साथसाथै निर्माता पनि बनिसकेकी थिइन्। हुन त फिल्म मात्रै शिल्पा पोखरेलको परिचय होइन, नेपाली फिल्म क्षेत्रकी अभिनेत्री भनेर परिचय बनाउनुभन्दा धेरै अघि नै शिल्पा पोखरेल कान्तिपुर टिभीमा प्रसारण हुने हास्य टेलिफिल्म घरबेटी भामा अभिनय गरेर अभिनय क्षेत्रमा भित्रिएकी थिइन्। त्यसपछि उनले नेपाली म्युजिक भिडियोमा सर्वाधिक व्यस्त मोडल भनेर नाम पनि कमाइन्। त्यति मात्र होइन, शिल्पा तालिम प्राप्त ब्युटिसियन पनि हुन्। 5 फिट 2 इन्च अग्ली शिल्पाको जन्मघर विराटनगरको पोखरिया हो। शिल्पाले सुरुमा घरबेटी बाको 16वटा एपिसोडमा काम गरेकी थिइन्।
यता सुन, त्यसले पहिला 45 वर्षको बुढी बिहा गरेर पछि फेरि भएन भनेर अदालतमा गएर छोडपत्र गरेको त्यसले। त्यस्तो खत्तम मान्छे तिमीलाई के थाहा नयाँ नेपालमा?
आमा हो र? अनि तपाईँ त्यस्तो खत्तम मान्छेसँग किन सङ्गत गरे त?
सङ्गत? मैले कहाँ त्यसको सङ्गत गरे हो त? त्यसले पो मसँग सङ्गत गरे हो त नयाँ नेपालमा। त्यसले मैसँग सङ्गत गरेर अहिले बल्ल अलिअलि सुध्रिरहेको छ त्यो नयाँ नेपालमा।
ए भनेपछि अहिले चाहिँ सुध्रिँदै गएको हो साउजी?
सो सिरियलमा उनको साथमा काम गर्ने शिशिर सुवेदीले सिरियल छोडेपछि शिल्पाले पनि छोडेकी थिइन्। त्यसपछि उनले पूर्ण राईको हल्का हल्का शीर्षकको म्युजिक भिडियोमा काम गरेकी थिइन्। सो म्युजिक भिडियो भने धेरै वर्षपछि मात्रै रिलिज भयो। शिल्पाले त्यसपछि अन्जु पन्त र स्वरूप राज आचार्यको तिमी कसको हुने शीर्षकको म्युजिक भिडियोमा अभिनय गरिन्। यो गीत खुबै चर्चित भयो। यसैले शिल्पालाई नेपाली म्युजिक भिडियो क्षेत्रमा स्थापित नै गरायो। शिल्पाले मोडलिङ गर्न सुरु गरेको पहिलो वर्षमा नै उनले 100वटा भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिन्। हिसाब गर्दा यो भनेको प्रत्येक हप्ता 2वटा म्युजिक भिडियो गरे बराबरको व्यस्तता हो। यही बेला उनले ठूलो पर्दाको फिल्म अभिनय गर्ने अवसर प्राप्त गरिन् छविराज ओझाको फिल्म लज्जा मार्फत। लज्जाका निर्माता छविराज ओझाले शिल्पालाई लिनुको एउटा कारण उनी छविराज ओझाकी पूर्व पत्नी रेखा जस्तै देखिएकोले पनि हो भन्ने गाईगुई हल्ला पनि चलेको थियो त्यसबेला। पछि शिल्पा र छविबीच प्रेम पनि सुरु भयो। लज्जा रिलिज नहुँदै छविले शिल्पालाई नै हवलदार सुन्तली बनाएका थिए। लज्जा सफल भएसँगै शिल्पाले बाहिरी ब्यानरको फिल्म पनि गरिन् फागु, तर फागु भने असफल भयो। त्यसपछि उनले छविकै तेस्रो फिल्म किस्मत 2 गरिन्। सन् 2016मा शिल्पाले निर्माता छविराज ओझासँग विवाह गरेर सहनिर्मात्री पनि बनिन् फिल्म मङ्गलमको। मङ्गलमपछि विगत 2 वर्षदेखि छविराज ओझाले अर्को फिल्म बनाएका छैनन्। शिल्पाको पछिल्लो रिलिज फिल्म भने बाहिरी ब्यानरको भिलेन हो। शिल्पा पोखरेलको व्यक्तिगत जीवन। आजभन्दा 25 वर्ष अघि सन् 1993मा जन्मेकी शिल्पा पोखरेल बाबु पुरुषोत्तम पोखरेल र आमा सुचिता काफ्ले पोखरेलका दुईवटा छोरीहरूमध्येकी एक छोरी हुन्।
विराटनगरमा हाम्रो फ्याक्ट्री छ, राज केमिकल उद्योग भन्ने केमिकल फ्याक्ट्री छ होइन। त्यो फ्याक्ट्री चाहिँ हाम्रो हजुरबुवाको पालादेखि नै छ। अहिले हजुरबुवा बितेर जानुभयो अनि हजुरबुवापछि मेरो ड्याडीले सम्हालिराखिसकेको छ।
पुर्ख्यौली व्यवसाय सम्हालेर बसेका शिल्पाको परिवार विराटनगरको हुने खाने परिवारमा गनिन्छ।
शिल्पाले सन् 2016मा गोप्य रूपमा निर्माता छविराज ओझासँग प्रेम विवाह गरेकी थिइन्। तर विवाहपछि घरेलु हिंसाको शिकार हुनु परेको गुनासो गर्दै शिल्पाले छविराज ओझा विरुद्ध प्रहरीमा उजुरी दिएपछि मात्रै यो सम्बन्धको बारेमा खुलस्त भएको हो। शिल्पाको छविभन्दा अघि एक युवकसँग विवाह भइसकेको पनि हल्ला चलेको छ। तर शिल्पा पनि यो हल्लामा सत्यता नभएको बताउँछिन्। सुरुमा निर्माता छविराज ओझाले शिल्पालाई नेपाली सिने क्षेत्रको नम्बर 1 अभिनेत्री बनाउँछु भनेर भनेका थिए।
जोसँग अहिले काम गरेको छु, मैले काम गर्दाखेरि पछिल्लो समयमा हेर्दाखेरि शिल्पा पोखरेल एक नम्बर हो मेरो लागि। मेरो लागि त अब सम्पूर्ण शिल्पा पोखरेल हो। त्यो भएर मैले अर्को सिनेमामा पनि लिइसकेको छु, अब आउने सिनेमामा पनि लिँदैछु।
उनका फिल्महरू सफल पनि भएका थिए, तर छवि र शिल्पाको सम्बन्धमा आएको दरारले शिल्पाको नम्बर 1 अभिनेत्री बन्ने सपना के हुन्छ होला? जे भए पनि शिल्पाको आगामी दिन सुखमय होस्, उनले अरू सफलताहरू हात पार्न सकुन्। धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।